मुलुकमा जसले जस्तो लुट मचाए पनि छुट पाउनुपर्ने अवस्था छ। लुटले नागरिकलाई शास्ति दिएको राज्यले देख्दैन, तर नागरिककै पक्षमा नाना थरी विज्ञप्तिहरू निकाल्ने गरेका छन्। अहिले ठ्याक्कै यही भएको छ। प्राकृतिक विपत्तिमा परेका नागरिकलाई राहतको सट्टा सरकारले आहत दिइरहेको छ। बाढी पहिरोले चौतर्फी रूपमा सडक अवरुद्ध भएपछि आकाशको यात्रा धान्नै नसक्ने गरी महँगो बनाइएको छ। विपदका बेला राजमार्ग बन्द रहँदा यात्रु अप्ठ्यारो परेको फाइदा उठाउँदै वायुसेवा सञ्चालकले लुटको धन्दा चलाउँदै दोब्बर मूल्यमा टिकट बिक्री गरेका छन्, जसले नागरिकलाई निकै शास्ति दिएको छ। एक रिपोर्ट।
मानवीय संवेदना नै नभएका मानिस कस्ता हुन्छन् होला? वायुसेवा कम्पनीका मालिकहरूले यसको वास्तविक रूप देखाइदिएका छन्। प्राकृतिक विपत्तिले उग्र रूप लिइरहेका बेला मानवीय संवेदनामाथि नै खेल्ने प्रयास गरे। देशैभर विपत्तिले आहत बनाइरहेका बेला उनीहरूले यही मौकामा चौका दाउ हाने। प्रकृतिले नराम्रोसँग ठगेका बेला उनीहरूले हवाई भाडा दोब्बर बनाएर ठग्नुसम्म ठगे। उनीहरू नागरिकलाई सस्तो र सर्वसुलभ सेवा दिन नभई लुटधन्दा मचाउन बसेका रहेछन् भन्ने पुष्टि भएको छ। उडान सुरक्षा उनीहरूको प्रतिबद्धता नै छ, तर नागरिकको अवस्थाले धान्नै नसक्ने गरी उडानलाई प्रभावित बनाइरहेका छन्। दसैँ तिहार जस्ता ठुला चाडपर्व उनीहरूका लागि कमाउ धन्दा नै बन्ने गरेका छन्। यो समयमा सडक अवरुद्ध हुने भएपछि उनीहरूको भाग्य नै खुल्ने गरेको छ। त्यसकै फाइदा उठाउन उनीहरूले हवाई भाडामा उच्च वृद्धि गर्ने गरेका छन्। अहिले देशभर प्राकृतिक विपत्तिले दुःख दिइरहेका बेला उनीहरूले मानवीयताको अलिकति पनि लक्षण देखाएनन्, बरु आफ्नो खल्ती बलियो बनाउनेतिर लागे।
कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडादरको कुरा गर्लान्, भाडादर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5 देखि 6 हजारमा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उड्या छ। हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ, यिनलाई कारवाही गरियोस्।
यसको व्यापक विरोध र आलोचना भएपछि वायुसेवा सञ्चालक सङ्घले अधिकतम मूल्यमा टिकट नबेच्ने दावी गर्यो। असोज 16 गतेसम्म सरकारले तोके बमोजिम लिँदै आएको अधिकतम मूल्यको भाडा दरमा टिकट नबेच्ने सङ्घको निर्णय छ। तर यो अवधिमा अत्यावश्यक अवस्थामा भएका नागरिकले बाध्यतावश यात्रा गरे। त्यसको जिम्मा कसले लिने? प्राकृतिक विपत्तिले उग्र रूप लिएपछि जहाजका 2 देखि 3 दिनको टिकट अग्रिम बुकिङ भइसकेको छ। यो अवस्थामा सङ्घले 3 दिन अधिकतम मूल्यमा टिकट नबेच्ने भन्दै उपभोक्तालाई झुक्क्याइरहेको छ। अहिले उपलब्ध अनलाइन र विमान कम्पनीका वेबसाइटहरूमा पनि असोज 16 गतेसम्मका कुनै पनि टिकट उपलब्ध छैनन्।
यस्तो किसिमको दण्डहीनता, यस्तो किसिमको कानुन राज्यको अपहेलना, यस्तो किसिमको कमजोर राज्य संयन्त्र भनेपछि यो देशमा को बलियो त भन्दा यही दलालहरू, यही बिचौलियाहरू जसले नागरिक शोषेका छन्, नागरिकका अधिकारलाई कुण्ठित गरेका छन्, नागरिक केही पनि होइन भनेर एउटा बाजुरा जान गइरहेको व्यक्ति, एउटा डडेलधुरा गइरहेको व्यक्ति, एउटा हुम्ला जुम्ला कालीकोट गइरहेको बाध्यताले प्लेन चढ्नु परेको व्यक्तिमा जुन अन्याय गर्ने काम गरेका छन्, त्यस कारणले मैले भन्ने गरेको छु, विभिन्न सञ्चार माध्यम मार्फत आफ्ना भनाइहरू दिने क्रममा विभिन्न कार्यक्रममा भन्ने गरेको छु। अब राज्यले राज्यको भूमिका निर्वाह नगरिसकेपछि हामी उपभोक्ता सक्रिय बनाउँ, सचेत होइन, सक्रिय भन्ने जसले आफ्नो अधिकारलाई, हाम्रो अधिकारलाई कुण्ठित गर्ने काम गरेको छ, जसले हाम्रो अधिकारलाई चाहिँ भाइलेट गर्ने काम गरेको छ, त्यस्तो अवस्थामा हामीले प्रतिरोध गर्ने, त्यसका वस्तु र सेवालाई बहिष्कृत गर्ने, बहिष्कार गर्ने र जिम्मेवार सक्रिय नागरिक बन्यो भने मात्रै बजार स्वच्छ हुन्छ।
अब दसैँ तिहारको सिजनको टिकटहरू चाहिँ अलिक पहिलेदेखि बुकिङ हुन सुरु भएको हो होइन। फर्स्टमा चाहिँ लोवर लेभलको लिमिटको टिकटहरू सबै सेल हुन थालेको थियो होइन। लोवर लिमिटको सेल भइसकेपछि मिड लेभलमा गएको थियो होइन। मिड लेभल पछि चाहिँ एकैचोटि ट्राफिक बढेपछि हायर लेभलमा गएको हो होइन।
हजुर।
अब कतिको लोवर लेभलको पनि सेल भएको छ, कतिजनासँग चाहिँ लोवर लेभलकै लिमिटको टिकट पनि सेल भएर बसेको छ, कतिसम्म मिड लेभलको पनि छ होइन। अब यो अप्पर लिमिटको चाहिँ अब हिजो अस्ति मात्र एक दुई दिन मात्र सेल भएको भएर त्यो धेरै अप्पर लिमिटको मात्रै गएको छ भने सबै अप्पर लिमिटको गयो भन्ने पनि होइन, सबै लोवरको गयो भन्ने पनि होइन।
हजुर।
यो चाहिँ अब त्यो सिस्टमले नै गरिरहेको हो।
यो विषयमा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले खालि निर्देशन दिएको झुटा आश्वासन बाँडिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपत्तिको समयमा यात्रुहरूसँग पहिलेभन्दा अझ सहुलियत मूल्यमा भाडा लिएर सहयोग गर्न आग्रह गरे, तर उनको यो आश्वासन केवल झुटो साबित भएको छ। अर्कोतर्फ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि सचिवालय मार्फत मन्त्रीको पहलमा वायुसेवा कम्पनीले टिकटको मूल्य घटाएको झुटो प्रचार गराए। सरकारको यो झुटै झुटको प्रचारले नागरिक मारमा परेका छन्। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।